म चाहिँ विष्णुप्रसाद ढकाल होइन। अब म वन सम्बन्धी अध्ययन अनुसन्धान गर्छु। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र हाम्रो काठमाडौँमा छ, त्यहाँ काम गर्छु। र मेरो अब उसको हिसाबले चाहिँ भनौँ, म चाहिँ यो फरेस्ट इकोलोजिस्ट भन्न रुचाउँछु आफूलाई होइन। वन नेपालमा चाहिँ विविध प्रकारको वन छ। अब हेर्नुहोस्, तराईदेखिबाट लिएर हामी पहाडतिर जाँदाखेरि डिफ्रेन्ट किसिमको आफ्नै किसिमको वन जङ्गलहरू छ क्या। त्यो चाहिँ अब हाम्रो विभिन्न वातावरणीय कुराहरू हुन्छ, त्यो परिवर्तनको कुराहरूले गर्दा। जस्तो तराईमा सालको जङ्गल छ भने अलिकति माथि हामी गयौँ भने चाहिँ सल्लाहहरू अनि यो के भन्छ कटुसी लाउने, अलिकति माथि गएपछि हाम्रो खस्रु, यसलाई हामी ओक भनेर भन्छौँ होइन, त्यस्तो किसिमको प्रजाति छ। त्योभन्दा अलि माथि गएपछि यो गुराँस, अनि त्यसपछि यो तालिसपत्र भन्छ, ठिङ्ग्रे सल्लाह भन्छ, अनि माथितिर त्योभन्दा माथि गएपछि अब हाम्रो के छ त यो ग्रासल्यान्ड, रेन्जल्यान्डहरू छ, यस्तो किसिमको छ। अब यसको फेरि विविध समस्याको कुरा गर्दा तराईमा छुट्टै किसिमको समस्या छ, मध्य पहाडमा छुट्टै छ, र अब हिमालतिर चाहिँ छुट्टै किसिमको समस्याहरू छ कि।
जस्तै?
अब जस्तै तराईमा चाहिँ एउटा चोरी निकासी एकदम बढी हुन्छ भन्ने छ होइन, त्यो चोरी निकासी एउटा छँदैछ। अर्को ठुलो समस्या भनेको हामीले वनको चाहिँ यो अब वैज्ञानिक भन्ने कि के भन्ने, त्यसको आफ्नो विशेषता हुन्छ, सिल्भिकल्चर भन्छौँ हामी वन प्राविधिकहरू। यो सिल्भिकल्चरमा आधारित वन व्यवस्थापन नगर्नु चाहिँ एउटा समस्या हो कि। किन भन्दा यो नवीकरणीय स्रोत भएको कारणले गर्दा त्यसको आफ्नो एउटा चाहिँ क्यारेक्टर हुन्छ, त्यो त्यसमा बेस भयो। जस्तो उदाहरणको रूपमा भनौँ।